तपाईँ बरु पर्सुको हिसाबमा तपाईँलाई पैसा दिउँला नि, हुँदैन? बेसार खानुपर्छ, बेसार, बेसारले कोरोना निको पार्छ, बेसारले कोरोना निको पार्छ, बेसारले। हो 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 हो। एउटा कुरा भन्नु त मलाई अहिले।
तो hello and what's up guys, welcome back to my new brand channel is Kapil Kur। आजको भिडियो चाहिँ खत्रै छ होइन गाइज, खत्रै छ, खत्रै छ होइन। अस्ति केपी बाले होइन सांसदमा मजाले स्पिच दिनुभएको थियो होइन, त्यही स्पिचमा चाहिँ हाम्रो नेपाली युट्युबर्सहरूले चाहिँ होइन रियाक्सन भिडियो बनाएको छ होइन। को भन न, सजन महर्जन दाई अनि विशाल गौतम दाईहरूले होइन। So we are going to watch that होइन, हामी पनि रियाक्सन दिन्छौँ होइन त्यसको बारेमा के कस्तो छ, के कस्तो बोल्नुभएको रहेछ होइन। Guys, if you are new to my channel, please subscribe my channel, घन्टी टिङ्ग बजाइहाल्नुहोस् होइन। अबदेखि नयाँ नयाँ भिडियो ड्याङ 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 आउँछ क्या। So if you haven't subscribe my channel, if you are new to my channel, please subscribe my channel. अनि यसो उताको घन्टी पनि टिङ्ग बजाउनुहोस् होइन, यस्तो नयाँ नयाँ भिडियोहरू सधैँ झर्नेछ होइन guys. Okay, let's go, we are going to react in the हाम्रो केपी बाको होइन स्पिच अस्तिको होइन। Let's go.
Hello guys, how you guys doing? So yeah तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला म आज कसको बारे कुरा गर्न आँटेको भनेर होइन।
ओली काका रे,
या हाम्रो आदरणीय ओली काकाको बारे। काका अब अति भएन तपाईँको चुट्किला, अति भएन, सहनै नसक्ने भइसक्यो काका, साँच्ची भनेको। यो कानले आफ्नो पर्दा बन्द गरिदिइसक्यो कि तपाईँको चुट्किला सुन्दा सुन्दाखेरि यार। जे पनि बोलिदिने काका, जे पनि मुखमा जे आयो त्यही बोलिदिने होइन। अलिकति दिमागमा थटहरू आएपछि त प्रोसेस गर्नुपर्छ नि होइन, प्रोसेस गरेर फिल्टर गरेर बोल्नुपर्छ नि होइन। दिमागमा जे आयो मुखबाट वाक्दिहाल्नु पनि काका तपाईँलाई त्यस्तो बोल्न मन लाग्यो तपाईँलाई।
त्यही भने जे पाए त्यही बोलेको छ।
अनि बोल्नु पनि अलिक सेन्सिबल कुरा बोल्नु न काका। जे पनि पार्लियामेन्टमा गएर माइक छ भन्दा जे पनि बोलिदिने, स्ट्यान्डअप कमेडियन हो तपाईँ, हुन त कमेडियन भन्दा ठुलै हो त,
सजन दाइले चाहिँ सही भन्यो कि इभन होइन कमेडियनहरूले चाहिँ एकदम बुझेर बोल्नुहुन्छ भनेपछि हाम्रो केपी बा प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री यार, त्यति ठुलो स्टेजमा भएर होइन सोचेर बोल्नुहुन्छ नि, एउटा तरिका हुने यार। के बोला जे मुखमा त्यही फुक्दा छ होइन, पद पायो भन्दैमा त्यस्तो त गर्नु भएन नि होइन।
बोल्नुपर्छ नि होइन। दिमागमा जे आयो मुखबाट वाक्दिहाल्नु पनि काका तपाईँलाई त्यस्तो बोल्न मन लाग्यो तपाईँलाई। अनि बोल्नु पनि अलिक सेन्सिबल कुरा बोल्नु न काका। जे पनि पार्लियामेन्टमा गएर माइक छ भन्दा जे पनि बोलिदिने, स्ट्यान्डअप कमेडियन हो तपाईँ, हुन त कमेडियन भन्दा ठुलै हो तपाईँ होइन, तर एटलिस्ट हामीले पनि सोचेर बोल्छौँ के काका। ओहो हुँदैन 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 बाबा, जिन्दगी भने दुई दिनको बोल्नुपर्छ बोल्नुपर्छ भनेर बोलेको जस्तो लाग्यो नि काका तपाईँले।
हो, पहिला खत्रै चुट्किलाहरू हुन्थ्यो क्या।
तपाईँको सल्लाहकार छैन भनेको वरिपरि छ कि छैन? सल्लाहकारहरूले त सर यो गलत हो, यो नबोल्नु त भन्नुपर्ने हो नि तपाईँलाई होइन। यदि सल्लाहकारले थाहा पाइ थाहा पाइ तपाईँले त्यस्तो बोल्न दिइरहेको छ भने सल्लाहकारले निकालिदिनु के तपाईँ? यो तलब मात्र खान बसेको सल्लाहकार रहेछ तपाईँको, मैले थाहा पाइसकेँ। धर्म काका, मैले ढाँटेको होइन काका, तपाईँको पहिला पहिला मलाई चुट्किला हाँस उठ्थ्यो कि हँसाए बुढाले हँसाए जस्तो लाग्थ्यो कि, किनकि अब कति नै दिन बाँकी छ र काकाको, अब हाँसी मजाक गरोस् न, रमाइलो गरोस् न जस्तो लाग्थ्यो कि। त्यो भनेको 4 वर्ष अगाडि हो काका, 4 वर्ष भइसक्यो, न तपाईँको दिन आयो न हाम्रो देशको दिन आयो। अब त तपाईँको जोक यति अफेन्सिभ लाग्न थाल्यो, यति अफेन्सिभ लाग्न थाल्छ कि मलाई, बरु प्रणेश गौतमको जोक मलाई हाँस उठ्छ कि आजकल। यस्तो बेला पार्लियामेन्टमा बसेर चुट्किला भन्ने हो, यस्तो बेला जहाँ मान्छे अहिले खान नपाएर मर्ने अवस्था भइसक्यो कि मै हुँ जस्तो सुकै मै हुँ भन्ने पनि अहिले फाइनेन्सियल क्राइसिसमा परिरहेछ कि काका।
त्यही हुन्छ कि होइन, टाइम हुन्छ एउटा एउटा जोक हान्ने, यस्तो टाइममा जोक हान्ने हो भने हुन्छ नि। कति मान्छेहरू यार के राहत नपाएर के भइरहेछ होइन, कतिखेर के भइरहेछ होइन, कहाँको मान्छे कहाँ कहाँ त्यही नै सीमित भइरहेछ होइन। तर यस्तो टाइममा होइन सांसदमा गएर होइन, म त्यहाँ भएको भए रिट्टी घुमिहाल्थेँ कि केपी बालाई होइन, त्यस्तो रिस उठिसक्यो कि मलाई हुन्छ नि यार होइन। के के भनेको छ, जे मुखमा आयो त्यही बोलेको छ यार, I'm pissed off this के। तर सजन दाइले सही भन्यो कि I solid हिँड्यो यार होइन। एउटा कमेडियन भएर नि होइन, कमेडियन जहिले रमाइलो कमेडी गर्ने मान्छेहरू यस्तो सिरियस छ भनेपछि केपी बाले नि होइन हुन्छ नि, अब यस्तो टाइममा त सिरियस भएर बोल्नुपर्ने नि, वाइ के किन हुन्छ कि यस्तो।
तेरो दाइले तिर्छ आज बिल, तेरो दाइले खुवाउँछ खाछ भन्ने मान्छे पनि आजकल भाइ यो कप चिया खुवाउन भन्ने अवस्था आइसक्यो काका। तपाईँ नि यस्तो बेला चुट्किला सुनाएर बस्ने पार्लियामेन्टमा, हुन त तपाईँलाई त के छ, महिनाको तलब आइहाल्छ, दुई छाक खान पुगिहाल्छ, दुई छाक के चार छाकै खान पुग्छ होला नि तपाईँलाई त होइन। तर सबैको अवस्था त्यस्तो छैन नि त, अलिकति विचार गर्नुपर्ने हो नि तपाईँले होइन। यस्तो बेला त तपाईँले मर्कामा परेको मान्छेलाई कसरी उद्धार गर्ने, खान नपाएको मान्छेहरूलाई कसरी राहत पुर्याउने, यस्तो कुरा पो पार्लियामेन्टमा गर्ने हो त।
काका मलाई अचम्म लाग्छ कि तपाईँले बोलेको शब्दहरू, तपाईँले बोलेको चिजहरू घुमेर आएर तपाईँको कानमा पर्छ पर्दैन होला यार। पर्ने भए त लाज लाग्नुपर्ने हो नि तपाईँलाई, होइन? राति सुत्दा त गिल्टी फिल हुनुपर्ने हो नि त। 4-5 नबजेसम्म त निन्द्रै नलाग्नु पर्ने हो नि तपाईँलाई यस्तो कुरा बोलिसकेपछि त। खाना कसरी रुच्छ काका तपाईँलाई? खाना अचम्म छ यार। यत्रो प्रधानमन्त्री जस्तो पदमा बसेर जनताले भन्नु परिरहेको छ के गर्नुपर्छ तपाईँले भनेर यार।
त्यही भएर बेसार खाएर कुरा गरिदिनु कि होइन,
तलब किन लिइरहेको काका तपाईँले? ओली काका, तलब बाँड्दै हुँदैन जनतालाई?
हुन्छ नि।
बाँडिदिनुहोस्, सबै काम जनताले गरिदिरहेको छ भने तपाईँले किन तलब दिनु पर्यो? त्यही पार्लियामेन्टमा बस्नु, जो गरेर बस्नु तपाईँ। बरु पर्सोको हिसाबमा तपाईँलाई पैसा दिउँला नि, हुँदैन? बेसार खानुपर्छ, बेसार, बेसारले कुरा निको पार्छ, बेसारले कुरा निको पार्छ, बेसारले। हो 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 हो। एउटा कुरा भन्नु त मलाई, अहिले जसलाई पनि कोरोना लागेको छ, 6-7 हजार भन्दा माथि पुगिसक्यो होइन, तिनीहरूले बेसार खाएको थिएन होला त? थिएन होला त? अनि कसरी लाग्यो त कोरोना? यदि बेसार नै सल्युसन हो भनेदेखि काका, यो जति पनि हस्पिटलमा कोरोना लगाएर बसेको छ सबैलाई पेट भर्ने गरी बेसार खुवाइदिनु न यार, बोराका बोरा बेसार खुवाइदिनु न।
त्यही पनि हुन्थ्यो होइन।
किन खर्च गरेर यत्रो पैसा मेडिकलमा? अनि बेसार अल्टिमेट सोल्युसन भएपछि त
आज खत्तम कुरा गर्नुभयो क्या, काहीँ कोरोना होइन बेसार खाएर हाच्छी गरेर भाग्ने कुरा हो भने मान्छेहरू यस्तो ठुलो सङ्कटमा परे, यतिजना मरिसक्यो होइन। नेपालमा नि कति भन्छ अब 25 भन्दा धेरै क्रस भइसक्यो होइन अहिलेसम्म हेर्नुभन्दा होइन। त्यो हाच्छी गरेर या तातो पानी खाएर बेसार खाएर बाँच्ने भयो त होइन, कति खान्थ्यो त होइन। न त के वर्ल्ड यत्तिकै स्टप हुन्थ्यो त, कति मान्छेको रोजगारहरू यत्तिकै स्टप भएको छ कि हो कि होइन। तर केपी बाले होइन क्या मजाले त्यति ठुलो सांसदमा होइन हुन्छ नि के बोल्यो कि, if I was there होइन, म कसम के म यति सानो भएन नि होइन, मन चाहिँ छ कि होइन, के बोला कि केपी बाले,
हो भनेदेखि चाहिँ यत्रो लकडाउन किन गरेको त? के जरुरत थियो लकडाउन गर्नलाई? के जरुरत थियो? बरु एक हप्ता टाइम दिए हुन्थ्यो सबैलाई बेसार जम्मा गर्नलाई, त्यसपछि सिधै आफ्नो काममा लागेको हुँदैन थियो। गर्ने बेला 3-3 महिना लकडाउन गर्ने, बाहिर निक्ले भाटै भाटा हान्ने, घाममा उमाइदिने, किन थ्रेट भएर त होला नि होइन र? अनि अहिले चाहिँ बेसार खाऊ हाच्छिउँ गर भनेर हुन्छ?
त्यही भएर है,
प्रधानमन्त्री जस्तो मान्छे भएर काका तपाईँ यस्तो बोल्ने हो? हाम्रो रोग प्रतिरोधात्मक शक्ति बढी छ नेपालीको। कसैले सोध्यो कसले भन्यो भने मैले भने। तपाईँले भन्नुहुन्छ? तपाईँ के नासाको साइन्टिस्ट हो? नासाको साइन्टिस्टले त अहिलेसम्म औषधि भेटाउन सकेको छैन। नासाको साइन्टिस्टले त अहिलेसम्म भनेको छैन ए होइन है नेपालीहरूको चाहिँ जस रोग प्रतिरोधात्मक शक्ति बढी छ भनेको छैन। तपाईँ को हो जसको दुई दुईचोटि किडनी फेरिसक्यो फेरि? त्यही हो, यही हो। खोइ त तपाईँको प्रतिरोधात्मक शक्ति कहाँ छ? कहाँ छ? नेपालीहरूको प्रतिरोधात्मक शक्ति यी छ, कसरी छ? जब पहिला पहिला एउटा आँखा पाक्ने रोग आउँदा टोलमा एकजना लाग्यो भने टोलकै मान्छे सबै चस्मा लाएर हिँड्थ्यो कि सरेर। अनि जब त्यति एउटा आँखा पाक्ने रोग त हाम्रो शरीरले ठेक्न सक्दैन, अनि कोरोना ठेक्न सक्छ?
त्यही भएर हान्दै हुन्छ क्या।
अनि मलाई सबसे रिस उठ्ने भनेको हाम्रो ओली काकाले पार्लियामेन्टमा यस्तो बकवास कुरा गर्दा त्यो टेबल ठटाउनेहरू कि ओ सहमति जनाइरहेछ यार। एउटा मूर्ख भनेको त सबै मूर्खको जमात रहेछ। अर्को पालिदेखि काकाले त्यस्तो वाहियात कुरा गर्यो भनेदेखि टेबल ठटाउने होइन कि, के गर्नु थाहा छ? एउटा चप्पल लिनुहोस्, गोबर डल्नुहोस्, टाउकै टाउको ठटाउनुहोस् कि। के बोल्नै टेबल ठटाउनु हतार। तलब पाउँछ कि तिमीलाई? ढुक्कै पाउँछ। पिएमले दिने होइन नि तिमीलाई तलब, होइन? त्यही भएर पिएमको जतिखेर पनि चाटिरहनु पर्दैन के। अनि अर्को एउटा हाम्रो ओली काकाले के भन्नुभएको थियो भने जति पनि हाम्रो नेपालमा कोरोना लाएर बित्नु भएको छ उहाँहरू कोरोनाले बित्नु भएको होइन रे, आफ्नै आफ्नै पर्सनल रोग लिएर बित्नु भएको रे। कोरोनाले मान्छे बित्दैन रे। हेर्नुहोस् काका, म तपाईँले भन्छु, मान्छे कोरोनाले मर्ने हो कि आफ्नै रोगले मर्ने हो भनेर। हाम्रो शरीरले प्रायः कतिवटा रोगहरू चाहिँ हुन्छ नि अटोमेटिक आफै निको पार्छ कि हिल गर्छ, किनकि हाम्रो इम्युन सिस्टम स्ट्रङ हुन्छ नि त। तर जब कोरोना भाइरस चाहिँ हाम्रो यो शरीरमा इन्टर गर्छ त्यसले चाहिँ हाम्रो इम्युन सिस्टम लो गरिदिन्छ कि हाम्रो शरीरले रोगसँग लड्ने क्षमता हुँदैन कि। सो युजली नर्मली हुन्छ नि जुन डिजिजहरू तपाईँको शरीरले अटोमेटिक हिल गर्थ्यो नि, कोरोना लागेपछि त्यो गाह्रो हुन्छ कि, हुन्छ नि। सो त्यही भएर चाहिँ कतिपय केसहरूमा चाहिँ मान्छेहरूले अब त्यो हिल गर्न नसक्नु कारण बच्चा बुढा हुन्छ नि, अब त्यो इम्युन सिस्टम जसको पहिल्यैदेखि नै लो भइरहेको हुन्छ अनि कोरोना लागेपछि झन् लो हुन्छ, त्यसपछि त्यो जुन अलरेडी एक्जिस्टिङ रोग छ त्योसँग लड्न सक्दैन, त्यही भएर डेथ हुने हो कि। अब तपाईँ आफै भन्नुहोस् ल, मलाई कुनै एउटा रोग ल एक्सवाइजेडले कुनै रोग लागेको छ होइन, जुन चाहिँ उसको नर्मली बडीले रिकभर गरिदिन्छ होला, हुन्छ नि, औषध खाएर या नर्मली रिकभर हुन्छ। तर कोरोना लागेर उसले त्यो रोगसँग लड्न शक्ति छैन उसको शरीरसँग, अनि उसको मृत्यु भयो।
ओ सही हो त्यो।
अब के को कारण मृत्यु भयो त भन्नु? त्यो डिजिज कारण मृत्यु भयो, कोरोनाको कारण मृत्यु भयो? कोरोना लागेरै मऱ्यो नि होइन र? कोरोना नलागे त बाँच्थ्यो नि त। अनि यस्तो यस्तो कुरा गर्ने काका तपाईँ यार पार्लियामेन्टमा बसेर, काकाको कुरामा फेरि लोजिकै हुँदैन। काकालाई फेरि लोजिक भनेको त साँडेलाई रातो कपडा देखाए जस्तो हो नि फेरि। आमामामामामा लास्टै पारा ताल्छ नि फेरि बुढालाई। हाम्रो नेपालमा केस थोरै छ, हामी लड्न सक्छौँ। इस, नेपालमा केस किन थोरै छ? किनकि यहाँ नेपालमा राम्रोसँग टेस्टै भइरहेको छैन। प्रपर टेस्ट छ, इनफ टेस्ट किट छ नेपालमा, सबैको बराबर टेस्ट भइरहेछ। कतिजनालाई थाहा पनि छैन त्यसलाई कोरोना लागिरहेछ भनेर। तपाईँलाई लाग्न सक्छ, मलाई लाग्न सक्छ यार। अनि यतिकै भन्दैन हामीलाई कोरोना लाग्दैन भनेर। जति पनि अहिले टेस्ट गर्ने किट छ एउटा त त्यो काम लाग्दैन, आरडिडी टेस्ट गरेर जान्छ। ओहो ए बाबा, डक्टरहरूले भन्छ कि आरडिडी टेस्ट काम लाग्दैन भनेर, तै पनि जबरजस्ती युज गराइरहेछ यार, जबरजस्ती। यो घरमा भात बढी हुँदाखेरि आमाले जबरजस्ती खुवाउँछ नि, सरकारले पनि त्यही गरिरहेछ कि। जस्तो हेल्थ जस्तो कुरामा लोभ लोभ, ओहो 10 अर्बको अनि हिसाब माग्यो भने पानीले हान्ने मुखै मुखमा। अर्को एउटा चाहिँ कस्तो भने, ओहो पर्सनल टेस्ट गर्न गए पनि, पर्सनल आफ्नै खर्चमा टेस्ट गर्न गयो भने 15,000 रुपियाँ छ कि एउटा PCR टेस्टको, 15। अब तपाईँ आफै भन्नुहोस्, जसको कमाइ नै मुला 10,000 छ महिनाको, त्यो पनि लकडाउनमा छैन कमाइ, त्यसले कसरी गर्छ त टेस्ट? त्यो पनि त्यो एक्लै हुँदैन परिवारमा, छोराछोरी बच्चा, ल 4जनाको परिवार भनौँ, महिनाको 10,000 कमाएर 4जनाको परिवारले कसरी गर्छ टेस्ट ल भन्नु त?
भतिसले
त्यस्तो मान्छेले त टेस्ट गरे पनि मनी प्रायोरिटी छ, नगरे पनि मनी प्रायोरिटी छ कि। सोच्नु न, लोन सोन लिएर टेस्ट गरिहाल्यो अरे, पछि अब रिपोर्टमा नेगेटिभ आयो भने त आमामामा तनाव हुँदैन यार, लोन लिएर छ रोगै छैन, ए डाक्टर साहब अलिकति कोरोना हालिदिनु नि भन्नु मिलेन नि। सो काका म के भन्न चाहन्छु भनेदेखि तपाईँलाई होइन, नरिसाउनु होइन, भतिजले भनेको भनेर सोच्नु होइन, नरिसाउनु। देशमा यस्तो अवस्था छ।
Hands up to my Sajan दाई, हजुरले एकदमै मेरो मनको कुरा भन्नुभयो होइन, I salute you होइन। हुन्छ नि होइन, यस्तो अब सबै यस्तो सङ्कटमा परिरहेछ होइन, हुन्छ नि अब बोल्ने जोक गर्ने एउटा टाइम हुन्छ होइन, लिमिट हुन्छ होइन, यस्तो कुरा चाहिँ नगर्नु पर्ने होइन। म एउटा स्टुडेन्ट भएको नाताले होइन, म I don't want talk anything, केही बोल्ने मन छैन, बोल्ने त मन थियो तर होइन, I don't want होइन, ठिक छ होइन। सजन दाई I salute you होइन, ठिक छ। So here only we are going to end our video. If you are new to my channel, I remind you, please subscribe my channel, घन्टी टिङ्ग बजाउनुहोस्, नयाँ नयाँ भिडियोहरू यसरी नै आउने छ अबदेखि होइन। त्यही भएर घन्टी बजाइदिनुहोस् गो, अहिलेसम्म गरेको छैन भने नि जानुहोस् बजाइदिनुहोस्, त्यो तलको रातो लेखा हुन्छ नि त्यसलाई सेतो बनाइदिनुहोस्, उताको घन्टी टङ्ग बजाइदिनुहोस्, सकिन्छ। Let's go, will meet in next video, let's go.